इज्जत गर्छौँ, अहिलेसम्म पनि गरिरहेको छौँ। तर आज हामी लाचार विवश भएर यसरी हामी सम्पूर्ण श्रमिकहरू तपाईँ अगाडि आएर यसरी हामीले यसरी आउनु परेको छ। एउटा व्यवस्थामा आएर हामी लाचार भएर आज यसरी हामी श्रमिकहरू तपाईँ अगाडि आएर यसरी सडकमा आएर आफ्नो अधिकार माग्नुको लागि यहाँनिर आउनु।
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
नमस्कार है, म गोविन्द तामाङ। आज मैले आवाज गरेँ कि श्रमिकको अधिकार श्रमिकले नै आज लिएको छ। यसको श्रेय चाहिँ सम्पूर्ण श्रमिक वर्गलाई जान्छ। हेर्नुहोस्, हामी त एउटा टिएमसी पार्टीको मान्छे हो, तर हामी पार्टीगत नआएर चाहिँ एउटा श्रमिकको छोरा भएर चाहिँ उहाँहरूको आवाजलाई थप सपोर्ट गर्नु मात्रै हामी आएको। तर मलाई चाहिँ यहाँ यो क्षेत्रमा आएर चाहिँ मलाई के लाग्यो भने श्रमिकको आवाज श्रमिकले नै आज उठाएर उहाँहरू सक्सेस भएको जस्तै छ। अनि यसमा चाहिँ कुनै पनि राजनीतिक दलहरूले यसको श्रेय नउठाए पनि हुन्छ। कुनै पनि राजनीतिक दलले मैले मिलाएको तैँले मिलाएको भन्दैन। मैले मेरो देख्नुमा चाहिँ यहाँ श्रमिकको आवाज श्रमिकले नै आज पुऱ्याएको छ र उहाँहरूले यहाँ हाम्रो दुई पक्षको ट्रेड युनियनलाई एक हप्ताको अल्टरनेटिभ दिएको छ। एक हप्ताभित्र उहाँहरूले पनि बाचा गर्नुभएको छ कि एक हप्ताभित्रमा चाहिँ उहाँहरूको लेबरहरूको जति पनि चार्ट अफ डिमान्ड राखेको थियो त्यो फुलफिल गर्छु भनेको छ र यो आवाज हामी निभाउँछ भनेर पूर्ण आशा राखेको छौँ। यद्यपि उहाँहरूले आवाज निभाएन भने फेरि पनि हामी श्रमिकलाई ल्याएर यो सडकमा नओह्रिनु परोस् है, मलाई आशा लाग्दछ। उहाँहरू पनि एउटा गोर्खाको छोरा भएर गोर्खाको बोली गरेर श्रमिकको आवाज चाहिँ पुराको हुनुपर्छ। यहाँ कसैले श्रेय लिनु पाउँदैन, श्रमिकको आवाज श्रमिकले नै निभाएको छ। जय श्रमिक, धन्यवाद।
र विशेष गरी है आज तपाईँको यो आज पहिलो अप्रेलको दिन चाहिँ जुन पहिला हाम्रो अस्ति 30 तारिक हाम्रो तक्दाह चिया बगानको अलिकति यो टोकरीको विषय लिएर धेरै यहाँनिर समस्या भइरहेको थियो। त्यो विषयमा हाम्रो प्रजातान्त्रिक मोर्चाको हाम्रो भाइ हुनुहुन्छ यहाँ समीर सुब्बा, स्वयं म एउटा गोजमुमोको प्रेसिडेन्ट, हामी दुवै एउटा युनियन भएर हामीले धेरै अब त्यहाँ तल ग्रास लेभलमा गएर हामीले वर्करहरू समक्ष हामीले काम गरिरहेको थियौँ, उहाँहरूलाई सम्झाउने प्रयत्न गरिरहेको थियौँ। तर उहाँहरूको एउटा गुनासो धेरै बढेको कारणले गर्दाखेरि त्यहाँनिर माहौल एकदमै बिग्रिरहेको थियो। त्यसले गर्दाखेरि हिजो पनि त्यसरी डिस्टर्ब भएको कारणले गर्दा आज मात्रै हामी यहाँ सबै हाम्रो ट्रेड युनियनकोहरू मिलेर चाहिँ हामी यहाँ टेबलमा म्यानेजरको टेबलकामा हामी आयौँ। यहाँ म्यानेजर टेबलमा रङ्गली प्रशासन पनि हुनुहुन्थ्यो, साथसाथै हाम्रो सम्पूर्ण श्रमिक सङ्गठन साथै वर्करहरू सबैलाई लिएर आज हामी एउटा जुन एउटा निचोडमा आएको छौँ। र त्यो चाहिँ के हो भनेदेखिलाई आजदेखि उपरान्त हाम्रो अहिले तक्दाह टी गार्डन एकदमै राम्रोसितले अब सुचारू रूपले सोमबारदेखि काम गरिदिने वर्करहरूले पनि वचन दिनुभयो। साथै हामी दुवै ट्रेड युनियनकोले यो पनि वचन हामीले उहाँहरूलाई दिँदैछौँ कि हामी उहाँहरूको कतिपय यो चार्टर डिमान्डको विषयमा हुनसक्ने समस्याको समाधान हामी पनि अब राखिदिने, म्यानेजर पक्षलाई राखिदिने, हामीले दुवै मिलेर त्यो गरेको छौँ। र फर्दर आजदेखि उता हामी यही जनताहरूलाई पनि यही भन्न चाहन्छौँ कि कुनै एउटा भुल भ्रान्तिमा नआइदिने है। यो एउटा हाम्रो गार्डन सुचारू रूपले गइ नै रहेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो वर्करहरूलाई यहाँबाटै हामी रिक्वेस्ट गर्नु चाहन्छौँ कि अब सोमबारदेखि चाहिँ एकदमै राम्रोसँगले हाम्रो वर्करहरूले पनि सुचारू रूपले काम गर्ने एउटा उहाँहरूले वचन दिनुभएको छ र यसलाई नै हामीले अगाडि बढाइरहेको छौँ। धन्यवाद भाइ।
2023 मार्चको दिन जुन एउटा यो टोकरीको विषय लिएर श्रमिकहरू एक आवेशमा आएर जुन एक काम गर्यो, यसलाई हामी खेद प्रकट गर्दछौँ र आगामी 3 मई 2023देखि सुचारू रूपले काम सञ्चालन भयो। र उहाँको के माग छ भने हामीले राखेको आज यो 8 तारिक शनिबारको दिन चार्ट अफ डिमान्ड जुन चाहिँ छ, दुवै पक्षबाट हामी गोर्खा प्रजातान्त्रिक मोर्चा साथै गोजामुमोको पक्षबाट हामीले उहाँलाई वचन दिएको छौँ कि जुन उहाँको माग छ उहाँलाई त्यो मागलाई हामी पूर्ण गर्नेछौँ भनी। र हामीले आजै यो जुन चाहिँ चार्ट अफ डिमान्डमा अझै जति पनि उहाँले सातवटा जुन चाहिँ सातवटा हाले सातवटा उयो चार्ट डिमान्ड गर्नुभएको थियो, त्यसलाई होइन त्योभन्दा पनि अझै बृहत रूपमा हामीले उहाँलाई त्योभन्दा राम्रो राम्रो अझै बेनिफिट्सहरू दिने तयार गरेको छौँ। धन्यवाद।
सम्पूर्णलाई रेस्पेक्ट गर्छु।
इज्जत गर्छौँ, अहिलेसम्म पनि गरिरहेको छौँ। तर आज हामी लाचार विवश भएर यसरी हामी सम्पूर्ण श्रमिकहरू तपाईँ अगाडि आएर यसरी हामीले यसरी आउनु परेको छ। एउटा व्यवस्थामा आएर हामी लाचार भएर आज यसरी हामी श्रमिकहरू तपाईँ अगाडि आएर यसरी सडकमा आएर आफ्नो अधिकार माग्नुको लागि यहाँनिर आउनु परिरहेको छ। र हिजो मात्रमा हामीलाई है कतिले भन्यो होला सायद तक्दाको इज्जत गर्यो, हामी तक्दाको इज्जत माग्नु चाहेको थिएनौँ, तर एउटा व्यवस्था र मौलिक अधिकार धरी छिनेर चाहिँ हामी आज यो अधिकार माग्नुको लागि त यो सडकमा आएको हो। हुनुको लागि त म न्याय एनजिओको उयसमा हिँड्छु, तर म यहाँ न्याय एनजिओको मार्फतबाट होइन, म एउटा श्रमिकको हेतुमा म यहाँनिर तपाईँहरूको अगाडि म आएको छु। र सम्पूर्ण श्रमिकहरूलाई चाहिँ यो आह्वान गर्न चाहन्छु। यहाँनिर म कतिजनाले चाहिँ एउटा के भन्दो रहेछ भनेदेखिलाई चाहिँ हामीले सुराएको तपाईँहरूलाई र तपाईँहरू चाहिँ हामीले सुराउँदाखेरि चाहिँ तपाईँहरू आएको भनेर, मैले सुराउँदाखेरि तपाईँहरू आउनु भएको हो। आफ्नो मौलिक अधिकार हो श्रमिकहरूको। भारत स्वतन्त्र भएको कति साल भयो र आफ्नो अधिकार चाहिँ आफै मौलिक अधिकार माग्ने चाहिँ एउटा श्रमिकहरूकोमा पनि एउटा कुनै पनि एउटा लेबर एक्टमा लेखेको छ। सो त्यही कारणले गर्दाखेरि आज तपाईँहरू यहाँनिर यति जमघट भएर चाहिँ आउनुभएको छ है। र तपाईँहरूले शान्ति भावनामा सुनिदिनुहोस् है। यसरी यो लडाइँ झगडा गर्नु हाम्रो कुनै पनि इन्टेन्सन छैन होइन। र ट्रेडको भाइहरूलाई पनि हामी आह्वान गर्छौँ, तपाईँहरू यति पोर्टफोलियो ल्याएर बस्नु भएको छ है, लेबरहरूले दुनियाँभरको भन्छ, तपाईँहरूले सठिक ढङ्गमा तपाईँहरूले काम गर्नु सकेको छैन र लेबरले कुनै पनि आवेशमा आएर बोल्छ भनेदेखिलाई तपाईँहरू यहाँनिर छाती फुलाएर लेबरहरू थला पार्नु नआउनुहोस्। कि तपाईँहरूमा सहने शक्ति छैन, तपाईँहरूले लेबरहरूलाई कन्भिन्स गर्ने शक्ति छैन भने तपाईँहरू त्यो जग्गामा नबसे पनि हुन्छ। सक्षम दाजुभाइ दिदीबहिनीहरू छ यहाँ श्रमिकहरू कमानमा काम गर्नेहरू, उनीहरूले गर्छ नि त, तपाईँहरूको एगेन्स्टमा गर्छ यहाँनिर। तपाईँहरू यहाँनिर कुन चाहिँ पार्टीकोहरू तपाईँहरू आफू आफू आएर यहाँनिर तपाईँहरू यहाँ ट्रेडमा बस्नु भएको छ, तपाईँले सही ढङ्गमा यहाँनिर काम गर्नु भएको छैन। लेबरको उल्टा आएर एउटा श्रमिकको कुरालाई लिएर तपाईँहरू लडाइँ झगडा गर्नु चाहनुहुन्छ भने यसमा श्रमिकको कुनै पनि हात हुँदैन। हामी त काम गर्नु भएको होइन, नदिँदाखेरि चाहिँ हामीले यसरी आएको। र धन्यवाद सम्पूर्णलाई है। तपाईँहरू यसरी शान्ति भावनामा आएर बसिदिनुहोस्। यहाँ अग्रज दाजुहरू हुनुहुन्छ, जति पनि हाम्रो यहाँनिर पार्टीको दाजुहरू आउनु भएको छ, जति पनि हाम्रो डिपार्टमेन्टको दाजुभाइहरू आउनु भएको छ, तपाईँहरू शान्ति भावनामा सुनिदिनुहोस्। म्यानेजर आएर बाहिरबाट आएर सुनिदिनु हुँदैछ है, तपाईँहरू पनि।
नमस्कार। विशेष आज हामी टिएमसी पार्टी पनि यहाँ लेबरको पक्षमा आएको थिएँ र हामी कुनै पार्टीको हैसियतमा आएको होइन, किनभने हामी पनि एउटा श्रमिकको हितको लागि अनि श्रमिकको हक र अधिकारको लागि आज हामी लेबरलाई साथ दिन आएको थिएँ। र विशेष कुरोहरू के भयो भन्दाखेरि जुन टोकरीको माग थियो त्यो मालिक पक्षले अनि ट्रेड युनियन अनि गार्डन बाउले उनीहरूले जिम्मा लिने भएको छ। यसको एक दुई दिन बादमा नै यो पुरा गर्ने भएको छ। अनि जति पनि चार्ट अफ डिमान्ड थियो, जस्तै एलपीको थियो, बक्सिसको डिमान्ड थियो, अनि थर्डमा थियो बोनस एकै किस्तीमा हुनुपर्छ, अनि यो छुरीको पैसा, गम्बुटको पैसा विषयहरू थियो। यो यिनीहरूले 8 तारिकको दिन मिटिङ गर्ने भएको छ। दुई पक्षको ट्रेड युनियन बसेर चाहिँ अनि श्रमिक पक्षबाट प्रत्येक डेकबाट दुईजना तिनजना गरेर बसेर चाहिँ यसको छलफल गर्ने भएको छ। अनि यही विषयमा आज हाम्रा के भन्छ लेबरको हितमा आज अगाडि आएर सधैँ काम गरिरहने हाम्रो दिदीले पनि दुई शब्द राखिदिनेछ।
र सम्पूर्णलाई मेरो नमस्कार है। आज हामी सम्पूर्ण श्रमिकहरू एकार्थ भएर आफ्नो अधिकारको लागि आज हामी यसरी आएर है अब आफ्नो अधिकार लिनुमा आज हामी सक्षम बनेको छौँ है। र सम्पूर्ण एउटा च्यानल हेरेर बसिराख्नु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले पनि जहाँ जहाँबाट हेरिराख्नु भएको छ यसरी टी गार्डनमा आफ्नो लागि आफूले आवाज उठाउनुहोस् होइन। यहाँनिर नदिने कुरा र नपाउने कुरा भनेको केही पनि छैन। आफ्नो अधिकार हामीले आफै माग्नु सिक्नुपर्ने रहेछ भनेर हामीले आज आभास भयो। आज हाम्रो तक्दाह भेलीबाट हामी सम्पूर्ण श्रमिकहरू एकगष्ट भएर आज हामीले एकताको नारा लगाएर आज हामीले यो कुरामा आज हामी सक्सेस बनेको छौँ। अब टोकरीहरू पनि हामीलाई झट्टै उनीहरूले दिलाउने भएको छ होइन। बाँकी हाम्रो जति पनि हाम्रो बेनिफिटहरू छ है, अब यो ट्रेडहरूलाई हामीले झट्टै गरेर तपाईँहरू डेपुटेसन बसेर चाहिँ तपाईँहरूले चाहिँ यो कुराको चाहिँ तपाईँहरूले डिसाइड गरेको हुनुपर्छ भनेर चाहिँ हामीले उनीहरूलाई चाहिँ 5 दिनको होइन, एक हप्ताको चाहिँ उनीहरूलाई हामीले मौलत दिएको छौँ होइन।
मौलत, एक हप्ताको मौलत।
झट्टैभन्दा झट्टै हामी श्रमिकहरूले चाहिँ न्याय पाएको हुनुपर्छ र श्रमिकहरूले चाहिँ पाउने बेनिफिटहरू के के छ त्यो चाहिँ तपाईँहरूले चाहिँ दिलाएको हुनुपर्छ भनेर चाहिँ उनीहरूलाई हामीले आज एकदमै प्रमेशसँगले हामीले सम्पूर्ण एउटा सङ्गठित श्रमिकहरू सङ्गठित भएर चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ यसरी उनीहरूलाई हामीले बाचा गर्नु लगाएको छौँ। आइन्दादेखिको उनीहरूले हामीलाई यसरी धोकादारी होइन, यसरी हामीसँग उनीहरूले यस्तो प्रकारको गर्यो भनेदेखिलाई चाहिँ हामी फेरि यहाँनिर तक्दाहमा चाहिँ हामी फेरि हम्बल रिक्वेस्ट गर्नु चाहन्छौँ कि यसरी चाहिँ तनाव सृष्टि नहोस्। किनभने श्रमिकले एउटा श्रमिकको हितको लागि भनेर एउटा ट्रेडहरू आएर यहाँनिर काम गरेपछि उनीहरूले पनि त्यस्तै नै हितको लागि काम गरिदियोस् होइन। यहाँनिर अग्रज जति पनि यहाँनिर दाजुभाइहरू हुनुहुन्छ, हेरिरहेनु भएको हुनुहुन्छ भनेदेखिलाई यहाँनिर जति पनि यहाँनिर पार्टी गार्ड गर्ने दाजुभाइहरू हुनुहुन्छ भने तपाईँहरूले पनि।